ल धेरै भयो भाइहरू, ल पैसा कति, पैसा हिसाब किताब गरेर दिनुहोस्, अब म पनि सुत्छु, तपाईँहरू पनि जानुहोस् भन्ने बेलामा ए बुढो पैसा माग्छस् भनेर बाहिर गएर त्यो बाटोको ढुङ्गा टिपेर हान्नुभयो। मदिरा बिक्री वितरण गर्ने कार्य निषेध गर्ने, नियन्त्रण गर्ने। प्रहरीको तथ्याङ्क अनुसार, हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबै किसिमका जे जति घटनाहरू घटेका छन् ती घटेका घटनाको 99% घटना मदिरा सेवनसँग जोडिएका घटनाहरू। अन्तशुल्क वाला जुन चाहिँ रक्सी छ, स्टिकरवाला रक्सीहरू छन्, हामीले बियरका कुरा, भोट्काका कुराहरू, यी सबै कुराहरू पनि हामीले सोचेका छौँ। त्यसले पनि हामीले 5 बजेदेखि 9 बजेसम्म मात्रै बिक्री वितरण गर्न पाउने, सेवन गर्न पाउने भनेर हामीले नियम बनाएका छौँ। सहभागीका रूपमा महिला दिदीबहिनीहरू, आमा समूहहरू, स्वयंसेविकाहरू लगायत सबैलाई निम्तो गरेर यो हिंसा विरुद्ध एकजुट हुनको निम्ति र यो हिंसालाई समाजबाट अन्त्य गर्नको निम्ति आह्वान गर्दै यो एक किसिमले यो चेतनामूलक कार्यक्रम आज हामी यहाँ विभिन्न किसिमका प्रतियोगिताहरू सञ्चालन गरेर सम्पन्न गर्दैछौँ। संसारमा जातहरू दुईवटा हुन्छ, एउटा जात महिला, एउटा जात पुरुष हुन्छ। यो जुन जातको आधारमा जातलाई हेरेर, जातलाई वर्गीकरण गरेर हिंसा गरिन्छ, त्यो हिंसा लैङ्गिक हिंसा हो। जुन ठाउँमा जसको बाहुल्यता हुन्छ, जसको प्रभुत्व हुन्छ, त्यो समाजमा त्यसले हिंसा मचाएको हुन्छ, हिंसा निम्ताएको हुन्छ। हाम्रो देश नेपाल पितृसत्तात्मक देश हो। यहाँ पुरुष प्रधान हुन्छ, पुरुष मूल्य हुन्छ। पुरुषको नेतृत्वमा भनौँ, पुरुषको कमान्डिङमा परिवार चलेको हुन्छ, समाज चलेको हुन्छ, समाज चलिरहेको हुन्छ। त्यो समाजमा पुरुषले हिंसा निम्ताइरहेको हुन्छ। त्यो हिंसाको शोषणमा, त्यो हिंसाको पीडामा महिलाहरू परिरहनु भएको हुन्छ। त्यस प्रकारले हाम्रो देशमा पुरुषबाट महिलामाथि हुने हिंसा यो लैङ्गिक हिंसा अन्तर्गत पर्दछ। योभन्दा 9 वर्ष अगाडि म दक्षिण कोरियामा 5 वर्ष काम गर्ने सिलसिलामा मैले मेरो त्यो कर्मलाई त्यहाँ बिताएको थिएँ। त्यो देश पनि महिला र पुरुषले चलेको देश हो, तर त्यो देश, हाम्रो देश नेपाल पितृसत्तात्मक देश थियो, देश हो भनेपछि त्यो देश मातृसत्तात्मक देश अथवा महिला प्रमुख हुने देश हो। त्यो देशमा शोषणमा परेका पुरुषहरूको आफ्नै बैंक खाता हुँदैन, दिनभरि महिनाभरि काम गर्छ, तर काम गरेको त्यो श्रमको जुन पारिश्रमिक हुन्छ, त्यो पारिश्रमिक त्यो पुरुषको खातामा होइन, त्यो महिलाको खातामा हुन्छ। त्यो महिलाले पुरुषमाथि थुप्रै शोषणहरू गरेको हामीहरूले त्यहाँ कथाहरू सुन्थ्यौँ, त्यो जीवनको भोगाइहरू हामीले महसुस गर्थ्यौँ। त्यस हिसाबले मैले के बुझेको छु भनेपछि जुन ठाउँमा जसको बाहुल्यता हुन्छ, जसको प्रभुत्व हुन्छ भनौँ, जसको प्रभुत्व हुन्छ त्यो ठाउँमा त्यस प्रकारको हिंसाहरू निम्तिएका हुन्छन्। त्यस हिसाबले यो पितृसत्तात्मक देशमा पुरुषबाट महिलामाथि हुने, मातृसत्तात्मक देशमा महिलाबाट पुरुषमाथि हुने जुन किसिमको हिंसाहरू छ त्यो लैङ्गिक हिंसा अन्तर्गत पर्छ भन्ने कुरा मैले बुझेको छु। खास गरेर एउटा महिलाले महिलामाथि पनि हिंसा गर्छ। एउटा घरको छोरा र छोरीको जन्म हुन्छ, छोरालाई राम्रो विद्यालयमा पठन पाठन गर्नको निम्ति खर्च गर्ने, तर छोरीलाई चाहिँ व्यवस्था गर्ने हामी आमाबाट पनि त्यो किसिमको संस्कार हामी यहाँ विद्यमान छ। त्यो पनि त्यो लिङ्गलाई हेरेर, छोरी र छोराको लिङ्गलाई छुट्याएर जुन विभेद गरिएको छ त्यो प्रकारको पनि, त्यो पनि एक प्रकारको हिंसा हो। त्यो हिंसा पनि हामीले यो समाजबाट अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो राज्यले यो लैङ्गिक हिंसा न्यूनीकरणका लागि थुप्रै किसिमका धेरै लगानीहरू गरेको छ। त्यो लगानीको एउटै उद्देश्य भनेको समाजमा महिलामाथि हुने हिंसा, समाजमा पुरुषमाथि हुने हिंसा, यी सबै किसिमको हिंसालाई अन्त्य गरेर एउटा सुसूचित र एकदमै सम्पन्न समृद्धवाला समाज निर्माण गर्ने उद्देश्य बोकेर राज्यले यो लगानी गरेको छ। आज यहाँ एउटा कार्यक्रमको आयोजना गरिएको छ, भोलि सुनपालमा एउटा कार्यक्रमको आयोजना गरिएको छ, अनि त्यसै गरेर 24 गते पालिकामा एउटा यही लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम आयोजना गर्दाखेरि राज्यको थुप्रै ढुकुटीहरू खर्च हुन्छ। रुन्टीगढी गाउँपालिका जस्तै देशभरिका 753वटा पालिका छन्।
प्रदेशको सरकार छ, केन्द्रको सरकार छ, आफ्ना आफ्ना कार्यक्रमहरू बनाएर तलको गाउँ गाउँमा, बस्ती बस्तीमा, समाजमा पुगेर यो लैङ्गिक हिंसालाई चाहिँ अन्त्य गर्ने भनेर एउटा अभियान चलाएको छ। त्यो अभियानमा हामी जोडिँदै गर्दाखेरि थुप्रै धनराशिहरू खर्च हुन्छ। त्यो धनराशि खर्च हुँदै गर्दाखेरि, त्यो बजेट खर्च हुँदै गर्दाखेरि त्यो बजेटको चाहिँ उपलब्धि के हो, उपादेयता के हो भन्ने बारेमा हामी गम्भीर रूपमा समीक्षा गर्न सकेनौँ भनेपछि, गम्भीर रूपमा सोच्न सकेनौँ भनेपछि यस्ता कार्यक्रम हामीहरूले चलाइरहने, तर समाजमा यो लिङ्गको आधारमा गरिने हिंसा, यो लैङ्गिक हिंसा चाहिँ एकदमै बढ्दै गइरहने परिपाटीको विकास भयो भनेपछि हामीले यो लगानी गरेको जुन लगानी छ, जुन बजेट छ, जुन हामीले धनराशि राज्यले खर्च गरिरहेको छ, यो खर्च यो बालुवामा पानी हालेको बराबर हुन्छ। त्यस हिसाबले हामीले यसबारेमा संयमित भएर एकदमै गम्भीर भएर सोच्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। यो लैङ्गिक हिंसा अन्तर्गत हाम्रो देशमा महिलामाथि, विशेष गरेर महिलामाथि हिंसा हुन्छ। महिलाहरूलाई उत्प्रेरित गर्ने, महिलाहरूलाई जोड्ने, महिलालाई चेतनशील गराउने, महिला आमा दिदीहरू र बहिनीहरूलाई यो समाजमा हामी पनि पुरुष सरह हौँ, पुरुष सरह हामीले पनि सम्पूर्ण कुराहरू गर्न सक्छौँ। यो सिङ्गो समाजको नेतृत्व हामीले गरेर यो समाजलाई समृद्ध गराउन सक्छौँ भन्ने अभिप्रायका साथ सोच तपाईँहरूले बदल्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यस्ता कार्यक्रमहरू आयोजना गरिएका छौँ। त्यस हिसाबले तपाईँहरूलाई निम्तो गरिएको, त्यस हिसाबले तपाईँहरूलाई सहभागिताका लागि जोड्नको निम्ति हामीले अनुरोध गरेको। तर 1 नम्बर र 2 नम्बरका धेरै आमाहरू, धेरै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्न। यो दुःखका साथ हामीले भन्नुपर्छ, तपाईँहरू आफै सचेत हुन सक्नु भएन भने, तपाईँ आफै सजग रहन सक्नु भएन भनेपछि, तपाईँ आफ्नो अधिकारका लागि एक कदम अगाडि बढ्न सक्नु भएन भनेपछि मलाई लाग्छ यो समाजमा विद्यमान जुन किसिमको हिंसा छ त्यो हिंसा झन् झाँगिएर अगाडि बढ्छ, त्यसले झन् शोषण गर्छ, त्यसले एउटा कुरूप समाजको निर्माण गर्छ। त्यस हिसाबले तपाईँहरू सम्पूर्ण आमाहरू, सम्पूर्ण महिला दिदीबहिनीहरू एकदमै आफ्नो अधिकारको लागि, आफ्नो अधिकार प्राप्तिका लागि तपाईँहरूले घरबाट पनि त्यस किसिमको कुरा उठाउनु पर्छ, समाजमा पनि त्यस किसिमको कुरा उठ्नुपर्छ र एउटा समाज हुँदै, एउटा वडा हुँदै, पालिका भएर सिङ्गो देशको एउटा बुलन्द आवाज बन्न सक्नुभयो भनेपछि मलाई लाग्छ यो हिंसा अन्त्य हुने कुरा केही हदसम्म हामीले न्यूनीकरण गर्न सक्छौँ। यहाँ धेरै किसिमका हिंसाहरू छन्। हामी सँगै एउटै थलोमा एउटै काममा जोडिएका हुन्छौँ। पुरुषले पाउने पारिश्रमिक र महिलाले पाउने पारिश्रमिकमा जुन ठाउँमा गए पनि यो पालिकाको सेरोफेरो मात्रै नभएर हाम्रो यो अधिराज्यभरिमा त्यस किसिमको संस्कारको विकास भएको छ। राज्यले एउटा नीति बनाएको छ, श्रममा कसैले चाहिँ विभेद गर्नुहुन्न भन्ने किसिमको नीति छ, मापदण्ड छ। तैपनि हाम्रो समाजमा छुट्टै किसिमको प्रथा छ। त्यो प्रथा अनुसार मलाई लाग्छ महिलाले पाउने पारिश्रमिक पुरुषले पाउने पारिश्रमिकको तुलनामा कम हुन्छ। त्यो पनि एक हिसाबले हिंसा यो समाजमा विद्यमान छ भन्ने कुराको एउटा उदाहरणको रूपमा हामीले बुझ्न सक्छौँ। त्यस्ता किसिमका थुप्रै कुराहरू छन् जो कुराले हामीले अन्त्य गर्नुपर्छ। कोही कतै विवाह पार्टी भोज समारोह चलिरहेको हुन्छ, घरको नेतृत्व गरेर त्यो घरमा निम्तो हुँदै गर्दाखेरि त्यो घरबाट पुरुष चाहिँ प्रतिनिधि बनेर पुरुषले नेतृत्व गरेर भनौँ पुरुष चाहिँ त्यहाँ चाहिँ सहभागी हुन जान्छ। त्यो महिलाले पठाउने प्रचलन, महिलाले पठाउने चलनको विकास हामी कहाँ अझै सुरु भएको छैन। पुरुषलाई फुर्सद भएन भनेपछि मात्रै महिलाले चाहिँ जाउ तिमी भन्ने चलन हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा विद्यमान छ। महिला पनि आफै सरेर म जान्छु भन्ने किसिमको हिम्मत गर्नुपर्छ। त्यस हिसाबले मात्रै महिला सशक्तिकरण हुन सक्छ, महिलामाथि हुने विभिन्न किसिमका हिंसाहरूको अन्त्य हुन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। यति भन्दै गर्दाखेरि महिलामाथि मात्रै हिंसा भएको छ भन्ने कुरा पनि म मान्दिनँ र म राख्दिनँ। महिलाहरूबाट यही गाउँठाउँमा, यही टोल छिमेकमा, यही समाजमा महिलाबाट पनि पुरुषमाथि थुप्रै किसिमका हिंसाहरू भएको छ। म एउटा कुरा के जोड्न चाहन्छु भनेपछि म कहाँ एकजना भाइ आउनुभयो, दुःखका साथ उहाँले आफ्नो बिउना व्यक्त गर्नुभयो। घरमा बुवा आमा हुनुहुन्थ्यो, दुईवटा छोराहरू थिए। बुवाको काम गर्ने सिलसिलामा घरको गाराले च्यापिएर बुवाको निधन भयो। निधन भए पश्चात त्यो घरमा एक किसिमको वज्रपात आइलाग्यो। बच्चा बच्ची साना थिए, ती दुईवटा बाबुहरू साना थिए। 12-13 वर्षको उमेरमा बुवाको निधन भइसकेपछि त्यो अभिभावकविहीन टुहुरा बालबालिकाहरू आफ्नो जिन्दगी चलाउनको निम्ति एकदमै कष्टकर समयको सामना गर्नु पर्यो। बुवाको निधन भएको केही समयमा आमा दोस्रो विवाह गरेर जानुभयो। त्यसपछि त्यो जेठो चाहिँलाई दाइलाई चाहिँ झन् भाइको जिम्मा, भाइलाई पालन पोषण गर्ने र आफ्नो पनि सुनौलो भविष्यको लागि सङ्घर्ष गर्नुपर्ने कठिन यात्राको सुरुवात भयो। त्यस पश्चात 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 16 वर्ष पुगेपछि उसले 16 वर्षको उमेरमा उसले विवाह गर्यो। 16 वर्षको उमेरमा विवाह गरिसकेपछि विवाह गरेर आफ्नो श्रीमतीलाई यो घरको सबै जिम्मा छोडेर ऊ मुगलान पस्यो, विदेश पस्यो। विदेश एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दा घरको बुवाको ऋण, आमाको ऋण, भाइप्रतिको दायित्वको कुरा र यो समाजमा स्थापित हुनको निम्ति गरिरहेको सङ्घर्षको कुरा, यो गाउँठाउँमा पर्याप्त अवसरको अभावको कारणले गर्दाखेरि म अलि लामो समयसम्म बसेर म यो घरको चाहिँ स्थितिलाई सुधार्छु भन्ने उद्देश्य साथ श्रीमतीसँग सल्लाह गर्दै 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 उसले त्यो देशमा मलेसियामा 7-8 वर्षको समय बितायो। 7-8 वर्षको पैसा उसले श्रीमतीको नाममा पठायो। करिब 40 लाख पैसा जति श्रीमतीको नाममा पठायो। श्रीमतीले उता ठिक्क पारेर उता चाहिँ श्रीमानसँग एकदमै मिठा मिठा कुरा गरेर यता चाहिँ अरू कुनै परपुरुषसँग, कुनै केटासँग चाहिँ सम्बन्ध स्थापित गरेर त्यो पठाएको पैसा जति सबै चाहिँ अपचलन गरेकी रहेछन्, सबै चाहिँ तहस नहस बनाएको, त्यो पैसाको दुरुपयोग गरेको देखियो। अनि त्यो आउने क्रममा 2-3 महिना जति आउने जुन अब घर आउँछु भनेर सोच बनाएको थियो, त्यो सोच बनाउनु भन्दा केही दिन अगाडि श्रीमती अर्को श्रीमानलाई चाहिँ टिपेर अर्को केटालाई समातेर चाहिँ फरार भए। अनि घरमा त्यो केटो आयो, त्यो छोरो आयो। घरमा आउँदाखेरि त्यो छोरोको त्यो श्रीमतीसँग एउटा बच्चा पनि थियो। त्यो बच्चाको बिचल्ली त्यो श्रीमती चाहिँ लापत्ता भएको र त्यो जुन चाहिँ कमाइ छ त्यसको दुरुपयोग भएको एउटा चिन्ता, जुन एउटा पीडा म कहाँ आएर पोख्यो। अनि त्यसपछि श्रीमती त्यो पैसा लगेर त गइन् गइन्, श्रीमती त्यो 40 लाख रुपियाँको तहस नहस भयो, श्रीमती त्यो धन सम्पत्ति सक्दिन्, त्यो सिङ्गो जीवन सक्दिन्। त्यसपछि केही महिना यहाँ आएको, 1-1.5 महिनापछि फेरि आएर चाहिँ मलाई चाहिँ कुट्यो, मलाई पिट्यो, मलाई यातना दियो, मलाई चाहिँ राम्रो व्यवहार गरेन, विदेश हुँदा केही पनि फोन गरेन, मलाई व्यवस्था गर्यो। त्यो कारणले गर्दाखेरि म घरमा असुरक्षित हुने खतरा मैले महसुस गरेर म कसैको शरणमा गएर मैले मेरो जीवन बिताइरहेको छु। त्यस हिसाबले मलाई न्याय चाहियो भनेर चाहिँ न्यायको ढोका ढकढकाउन त्यो महिला, त्यो श्रीमती आइन्। अहिले पनि तिनीहरूको मुद्दा विचाराधीन अवस्थामा छ। जसले कमाएको सारा सब सम्पत्ति चाहिँ उडाइदियो, सम्पत्ति सब तहस नहस बनाइदियो, एउटा परिवारको भविष्य एकदमै सङ्कटमा पारिदियो। अहिले फेरि त्यही माथि फेरि नाना किसिमका कुराहरू, होइन, हिंसाका कुराहरू जोडेर ऊमाथि फेरि पनि एक किसिमको टर्चर गर्ने, एक किसिमको अन्याय गर्ने परिपाटी फेरि चाहिँ त्यो विद्यमान भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले के कुरा जोड्न खोजेको भनेपछि महिलाहरूबाट पनि पुरुष एकदमै प्रताडित छन्, पुरुषहरू पनि पीडित छन्। एकाध समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, जो घटनाको कुरा मैले तपाईँहरू माझ व्यक्त गरेँ। त्यस हिसाबले गर्दाखेरि यो जुन प्रकारको हिंसा भयो भनौँ, वैदेशिक रोजगारीमा गएर जुन एक किसिमको कमाएको पैसाहरू दुरुपयोग भयो, सम्पत्तिको दुरुपयोग भयो, परिवारको बिचल्ली भयो, त्यो सबै जे जति कुराहरू निम्तियो त्यो पनि एक प्रकारको हिंसा थियो। यस प्रकारको हिंसा पनि समाजमा विद्यमान छ। यो समाजमा यस्ता प्रकारका हिंसाहरूको पनि अन्त्य हुन जरुरी छ र मात्रै यो समाज सुनौलो बन्न सक्छ, समृद्ध बन्न सक्छ, सम्पन्न बन्न सक्छ र हामीले सोचेको जस्तो समाज निर्माण हुन्छ। त्यस हिसाबले सबै आमाहरू, सबै महिलाहरू, सबै दिदीबहिनीहरू जुट्नुपर्छ। त्यस किसिमका समाजमा हुने घटनाहरूलाई हामीले केही कुराहरू हामीले सुनेर, केही कुराहरू हेरेर, केही कुराहरू पढेर यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विचार पनि अगाडि राखेर आउन सक्यौँ भनेपछि मलाई लाग्छ केही हदसम्म यस्ता हिंसाका कुराहरू अन्त्य हुन सक्छन्। यस्तै यस्तै थुप्रै कुराहरू छन्। स्वाभाविक रूपमा कुटपिट गर्ने, मारपिट गर्ने, होइन, शोषण दमन गर्ने मात्रै पनि हिंसा होइन। फेरि एउटा छोटो कहानी, एउटा घरमा लोग्ने र स्वास्नी बस्नुहुन्थ्यो, दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो। ती श्रीमान र श्रीमतीबाट एउटा मात्रै छोरा थियो। देशमा द्वन्द्वको एकदमै राप र ताप थियो। श्रीमान श्रीमती त्यो द्वन्द्वको एउटा कहाली लाग्दो घटनामा परेर श्रीमान श्रीमतीको मृत्यु भयो। मृत्यु भए पश्चात त्यो एउटा घरमा उमेर नपुगेको 15-16 वर्षको एउटा केटा थियो, छोरो मान्छे थियो। त्यो छोरो मान्छे द्वन्द्वमा सहभागी भयो। त्यो द्वन्द्वमा सहभागी भइसके पश्चात त्यो छोरोसँग त्यो सहभागी भएको त्यो छोरा मान्छे सँगसँगै एकजना महिला पनि, एकजना महिला दिदी पनि मेरै साथी हो होइन, मैले एउटा कथा सुनाएँ तपाईँहरूलाई। त्यो महिला पनि बहिनी पनि त्यो सँगसँगै जोडिनु भएको रहेछ। 10 वर्षसम्म त्यो द्वन्द्वमा सँगसँगै हिँड्नुभयो, सँगसँगै कुद्नुभयो। उहाँहरू कति बेला यो प्रेममा बाँधिनु भयो त्यो थाहा भएन। देशमा शान्ति स्थापना भयो, देशमा सशस्त्र द्वन्द्वको अन्त्य भयो। देशमा शान्ति स्थापना भइसके पश्चात उहाँहरू क्यान्टोनमेन्टमा बस्नुभयो, शिविरमा बस्नुभयो। बसिसकेपछि उहाँहरू एउटा रिलेसनमा जोडिनु भएछ। रिलेसनमा जोडिसकेपछि उहाँहरूको गर्भ रह्यो। गर्भ रहिसकेपछि समाजले त्यति स्वीकार्ला नस्वीकार्ला, उहाँहरू एउटा गर्भ बसिसकेपछि उहाँहरूले रियलाइज गरेर विवाह बन्धनमा बाँधिनु भयो। विवाह बन्धनमा बाँधिसकेपछि एउटा उहाँहरूबाट एउटा छोरी जन्मियो, त्यो नानु जन्मियो। जन्मिसकेपछि केही समय पश्चात त्यो 10 वर्ष द्वन्द्वको खासै उपलब्धि व्यक्तिगत रूपमा भनौँ, उहाँहरूको पारिवारिक रूपमा उहाँको योगदानको खासै कदर हुन सकेन, उपलब्धि उहाँहरूले हासिल गर्न सक्नु भएन। 5-5 लाखको चेक हातमा लिएर उहाँ घर फर्किनु भयो। घर फर्किसकेपछि घरको थुप्रै जोह गर्नुपर्ने अवस्था थियो। त्यो समाजमा स्थापित भएका मान्छेसँग सँगसँगै चाहिँ जीवन बिताउनु पर्ने थियो, समाजमा घुलमिल गर्नुपर्ने थियो। त्यो 10 लाखले उहाँहरूको त्यो जीवन त्यो समाज सुहाउँदो तरिकाले बित्न सक्दैन भन्ने कुराको अठोट लिएपछि त्यो श्रीमान र श्रीमतीको त्यो 10 लाख सँगै गाउँघरको सबै ऋण कर्जा गरेर उहाँहरू अवैध बाटो भएर अमेरिका हिँड्नुभयो। अमेरिका हिँडिसकेपछि उहाँ एक दिन, दुई दिन, तिन दिन गर्दै गर्दा 1 वर्ष 2 वर्ष गर्दै गर्दाखेरि त्यो श्रीमतीले जुन गर्नुपर्ने सम्झिनुपर्ने दायित्वका कुराहरू छन्, जिम्मेवारीको कुरा छन्, त्यो जिम्मेवारी उहाँले भुल्दै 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 जानुभयो। अहिले 10 वर्ष बित्यो। 10 वर्ष पश्चात उहाँ घरमा आउनुभएको छ। काठमाडौँमा घर किन्नुभयो, दाङमा घर किन्नुभयो। श्रीमतीलाई काठमाडौँको एउटा घरमा राख्नु भएको छ, बच्चालाई सम्पन्न विद्यालयमा पढाउनु भएको छ। तर लोग्नेबाट श्रीमानबाट पाउनुपर्ने माया र ममता उहाँले पाउनु भएको छैन, स्नेह पाउनु भएको छैन, त्यो सत्कार पाउनु भएको छैन। र उहाँ आफ्नो जिन्दगीलाई धिक्कारेर अहिले एउटा कुनामा रोइरहनु भएको छ। त्यस हिसाबले पनि समाजमा हिंसाहरू निम्तिरहेका छन्। यस हिसाबले पनि समाज हिंसाले ग्रस्त छ भन्ने कुरा हामीले प्रशस्त रूपमा हाम्रा गाउँठाउँमा बिताएका आफ्ना इष्टमित्रका साथीभाइका जीवनहरूलाई पढ्यौँ भनेपछि पनि थाहा पाउन सकिन्छ। त्यस हिसाबले कुटपिट गर्ने, हिंसा कुटपिट गर्ने, त्यसपछि ज्यान मार्नेदेखि लिएर दुर्व्यवहार गर्ने मात्रै हिंसा नभएर जुन ससम्मान पाउनुपर्ने माया ममता र स्नेह श्रीमतीले प्राप्त गर्न सकिन भने, महिलाले प्राप्त गर्न सकेन भनेपछि अथवा कुनै पुरुषले प्राप्त गर्न सकेन भने त्यो पनि एक प्रकारको हिंसा हो। हिंसाको रूप स्वाभाविक रूपमा एकदमै क्रूर हुन्छ, एकदमै अपाच्य हुन्छ। त्यस हिसाबले हामीले यो समाजमा निम्तिएका सबै किसिमका हिंसालाई अन्त्य गर्नको निम्ति तपाईँ हामी हातेमालो गरेर एक आपसमा जोडिएर अगाडि बढ्न सक्यौँ भनेपछि मात्रै यो हिंसा समाजबाट निर्मूल हुन सक्छ, यो हिंसा समाजमा न्यूनीकरण हुन सक्छ। त्यसमा जनप्रतिनिधि साथी जोडिने होला, राजनीतिक दलका साथीहरू जोडिने होला, अथवा आमा समूहका कुरा होला, महिला दिदीबहिनीहरू होला, स्वास्थ्य स्वयंसेवीका कुराहरू देखेर कर्मचारी साथीहरूदेखि लिएर समाजका सबै विद्वत वर्गहरू यो सँग जोडिने, यो अभियानमा जोडियौँ भनेपछि मात्रै हिंसा न्यूनीकरण हुन सक्छ। यो हिंसा हामीले अन्त्यको निम्ति चलाएको अभियान सार्थक हुन सक्छ। त्यस हिसाबले अगाडि बढ्नको निम्ति म सम्पूर्ण आमाहरू, सबै दिदीहरू, सबै बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले रुन्टीगढी गाउँपालिका मदिरा निषेधित गाउँपालिका भनेर हामीले घोषणा गरेका छौँ। यो मदिराको कारणले पनि थुप्रै किसिमका हिंसाहरू घट्ने गरेको छ। घरमा हुने हिंसा यो।
यो मदिरा सेवन गरिसके पश्चात हुने किसिमका हिंसाहरू छन्। घरेलु हिंसा यो प्रहरीको तथ्याङ्क अनुसार, हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबै किसिमका जे जति घटनाहरू घटेका छन् ती घटेका घटनाको 99% घटना यो हिंसा, यो मदिरा सेवनसँग जोडिएका घटनाहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीले यो घरेलु मदिरा नियन्त्रण गर्नुपर्छ, निषेध गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। त्यसमा तपाईँहरू महिलाहरूको, दिदीबहिनीहरूको सबैको चाहिँ सहयोग अपरिहार्य छ। त्यस हिसाबले तपाईँहरू सहयोग गर्नको निम्ति सहयोग हामीले गर्न सक्नुभयो भनेपछि, हामीले तपाईँले सहयोग गर्न सक्यौँ भनेपछि यो घरेलु हिंसा पनि समाजबाट अन्त्य हुन सक्छ। त्यस हिसाबले जुट्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। एउटा भट्टीमा गएको छ, 10 रुपियाँको रक्सी खाएको छ, खाँदा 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 मातेर राति 10 बजी आएको छ। दिनभरि काम गरेको श्रीमती, एउटा चाहिँ घर धन्दामा व्यस्त श्रीमतीले राति आएर लात्तीले कुटेको छ, पिटेको छ, बिहान चाहिँ पीडा दिएको छ। त्यो सबै के छ भनेपछि यो घरेलु मदिरासँग जोडिएका कुराहरूसँग हामीले चाहिँ यो घटना जोडिएको छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस हिसाबले हामीले यो मदिरा नियन्त्रण गर्नुपर्छ भनेर लागेछौँ। यो अहिले लामी डाँडाका धेरै दिदीबहिनीहरू आउनुभएको छ, आमाहरू आउनुभएको छ। लामी डाँडामा भर्खरै आमा समूह आफै जागरुक भएर पालिकाले एउटा कार्यक्रम त अगाडि बढाएको थियो नै। त्यहाँका महिला दिदीबहिनीहरू, यहाँ थुप्रै पुरुषहरूले चाहिँ यो घरेलु मदिरा सेवन गर्ने अनि समाजमा एक किसिमको अशान्ति सिर्जना गर्ने, जुवा तास खेल्ने जस्ता कार्यमा बढी चाहिँ समय व्यतीत गरेको कारणले गर्दाखेरि हामी आफै अगाडि बढेर यो समाजमा चाहिँ यो लामी डाँडा चाहिँ पुरै चाहिँ हामीले चाहिँ मदिरा चाहिँ निषेधित, जुवा तास निषेधित गाउँ चाहिँ हामीले चाहिँ घोषणा गर्छौँ। आउनु पर्यो भनेर मलाई अनुरोध गर्नुभएको थियो। म समय व्यस्तताको कारणले गर्दाखेरि म उपस्थित हुन सकिनँ। उपाध्यक्षज्यूलाई मैले त्यहाँ पठाएको थिएँ। त्यो कार्यक्रम त्यहाँ अगाडि सार्नु भएको छ। त्यो कार्यक्रम जुन उद्देश्यका साथ अगाडि सारियो, जुन उद्देश्यले त्यो कार्यक्रम आयोजना गरियो, जुन उद्देश्यका साथ यो घरेलु मदिरा नियन्त्रण गर्ने कामहरू अगाडि बढाइएको छ, त्यसको म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले चाहिने सबै किसिमको सहयोग स्थानीय सरकारको तर्फबाट कोही कतै कन्जुसाइ नहुने गरेर हामी गर्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म एउटा छोटो कुरा के जोड्न चाहेँ भनेपछि योभन्दा मलाई लाग्छ 3 वर्ष अगाडि अथवा 3.5 वर्ष समथिङ यस्तै अथवा 4 वर्ष समथिङ हुन लाग्यो होला, यहीँ नजिकै 2 नम्बरकै कुरा मैले जोड्न चाहेँ। यो यहाँनिर यो उमा भन्ने ठाउँमा एउटा पसल छ, तपाईँहरूले सबले थाहा पाउनु भएको छ। त्यहाँनिर एउटा चाहिँ पसल छ माथि बजारतिर बाटोमा। त्यो पसलमा एकजना 60-65 वर्षको वृद्ध बाले आफ्नो व्यापार गर्नुहुन्थ्यो, किराना पसल थियो, थोरै थोरै मदिरा बेच्नुहुन्थ्यो र आफ्नो परिवार पाल्नुहुन्थ्यो। त्यो परिवार त्यसरी चलेको थियो। एक दिन साँझ पख 3 जना समथिङ 4 जना जस्तो, 3 जना जस्तो लाग्यो मलाई, 3 जना अन्डर 18, 18 वर्षदेखि तलका बालबालिका बालक भाइहरू त्यो पसलमा मदिरा सेवन गर्न जानुभयो। साँझ जानुभयो, 1 बोतल, 2 बोतल, 3 बोतल, 4 बोतल गर्दा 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 उहाँहरूले राति 9-10 बजीसम्म धेरै मदिरा सेवन गर्नुभयो। अनि त्यो वृद्ध बाले पैसा माग्नुभयो, धेरै चाहिँ मदिरा सेवन गरिसकेपछि हिसाब किताब कति भयो के भयो भनेर त्यो बालकहरूले भन्नुपर्ने ठाउँमा ती बुबाले ल धेरै भयो भाइहरू, ल पैसा कति, पैसा हिसाब किताब गरेर दिनुहोस्, अब म पनि सुत्छु, तपाईँहरू पनि जानुहोस् भन्ने बेलामा ए बुढो पैसा माग्छस् भनेर बाहिर गएर त्यो बाटोको ढुङ्गा टिपेर हान्नुभयो। अनि केही समय पश्चात भनौँ उहाँले सपोर्ट पाउनु भएन, उपचार पाउनु भएन, उहाँको दुःखद निधन भयो। ती 3 जना बालकहरू मलाई लाग्छ सुधार केन्द्रमा हुनुहुन्छ अथवा कता हुनुहुन्छ, त्यो केसको बारेमा म पनि आफै अगाडि बढेको थिएँ, मैले बुझेको थिएँ। उहाँहरू एकजना वृद्ध बाको दुःखद निधन भयो, 3 जना बालकहरूको भविष्य अनिश्चित भयो। यो मदिराको कारण थियो। मदिरा नभएको भए मलाई लाग्छ मदिरा सेवन नगरेको भए त्यो घटना घट्ने थिएन। भर्खरै अस्ति मात्र एउटा विवाहको केस पनि तपाईँहरूले बुझ्नुभएको छ, थाहा पाउनु भएको छ। विवाहमा अत्याधिक मदिरा सेवन गर्नुभयो। घर आउने क्रममा अब एकजना विवाह पार्टीमा समावेश भएको एकजना भाइ अब लडेर मर्नुभयो अथवा होइन के भयो, एकजनाको भिरबाट छरिएर मृत्यु भयो। त्यसमा जोडिएका साथीभाइहरूले केही दिनसम्म दुःख पनि पाउनुभयो। यो सबै कुरा के थियो भनेपछि मदिरा थियो। यो घरेलु मदिराको कारणले गर्दाखेरि निम्तिएको घटना थियो। मैले जुन कुरा तपाईँहरूमा जोडेको छु, यस प्रकारले हामीले घरेलु मदिरालाई नियन्त्रण गर्नुपर्छ भनेर भनेका हौँ। यो मैले एउटा तपाईँकै सेरोफेरोको मात्रै केही कुरा गर्नु खोजेको। यो पालिकाभरिका थुप्रै तमाम उदाहरणहरू छन् जसले यो समाजलाई धेरै पछि पारेको छ। त्यस हिसाबले यो घरेलु मदिरा नियन्त्रण गर्ने भन्ने हाम्रो सोच बन्यो, त्यसरी अगाडि बढाएका छौँ। अन्तशुल्क वाला जुन चाहिँ रक्सी छ, स्टिकरवाला रक्सीहरू छन्, हामीले बियरका कुरा, भोटकाका कुराहरू, यी सबै कुराहरू पनि हामीले सोचेका छौँ। त्यसले पनि हामीले 5 बजेदेखि 9 बजेसम्म मात्रै बिक्री वितरण गर्न पाउने, सेवन गर्न पाउने भनेर हामीले नियम बनाएका छौँ। त्यो पनि सबै पसलले जहिले पनि बेच्न पाउने गरेर, सबै भट्टीमा जहिले पनि प्राप्त गर्न पाउने गरेर हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ। त्यसको लागि पनि हामीले सर्टेन समय छुट्याइदिएका छौँ। 5 देखि 9 बजीसम्म मात्रै बिक्री वितरण गर्ने, बाँकी चाहिँ बिक्री वितरण नगर्न पाउने, घरेलु मदिरा बिक्री वितरण गर्ने कार्य निषेध गर्ने, नियन्त्रण गर्ने भनेर भनेका छौँ। हामीले केही समय भयो, केही महिना भयो, हामी थोर थोरै गरेर अभियान चलाएका छौँ। एकपटक आउँदाखेरि त्यसले समस्या निम्त्याउन सक्छ भनेर अलिअलि जाँचबुझ गरिरहेका छौँ। विभिन्न किसिमका आमा समूह, महिला समूह मार्फत केही अभियान चलाएका छौँ। अब हामी प्रत्येक भट्टीमा, प्रत्येक पसलमा मदिरा छ कि छैन भन्ने कुराको जाँचबुझका लागि हामी आउँछौँ। यदि त्यो बेलामा मदिरा कुनै फेला पर्यो भनेपछि त्यो जरिमाना हुने कुरा, कानुनी दायरामा आउने कुराहरू छँदैछ। त्यो मदिरा कहाँबाट आयो, कसले पारेको, कोबाट खरिद गरेको भनेर त्यो खरिद जसले उत्पादन गर्छ त्यो उत्पादित व्यक्ति र बिक्री वितरणको लागि तयार भएको व्यक्ति सबैले हामीले कानुनी दायरामा लिएर हामी कारवाही गर्छौँ। त्यस हिसाबले हामी अगाडि बढेका छौँ। त्यस हिसाबले तपाईँहरू सबैलाई सहयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अर्को कुरा फेरि पुरै निषेध गर्ने, यो घरेलु मदिरा, जाँड रक्सी हाम्रो परम्परा, संस्कार, संस्कृतिसँग, समाजसँग जोडिएको कुराहरू हो। यसलाई निषेध कसरी गर्न सकिन्छ, किन हुन्छ भन्ने कुरा पनि उठ्न सक्छ। हामीले भनेका छौँ हाम्रो पूजापाठमा हाम्रो दैव देवतालाई, हामीले पितृहरूलाई यो जाँडदेखि लिएर रक्सी हामीले चढाउने चलन पनि हामीसँग छ। हामी जाँड रक्सी हामीले हाम्रो परम्परा, संस्कार, संस्कृतिसँग जोडिएको कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामीले मान्ने कुराहरूमा परम्परा, संस्कृति र संस्कारसँग जोडिएका कुराहरूमा हामीले निषेध गरेका होइनौँ। गएर 10 रुपियाँमा यो एक गिलास रक्सी खाएर आएर समाजमा हिंसा मचाइरहेको हुन्छ। त्यस हिसाबले पनि यो रक्सीको महत्त्व घट्यो। रक्सीको महिमा पनि त्यो हिसाबले हामीले तपाईँ माझ हामीले व्यक्त गर्यौँ। त्यस हिसाबले म बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, थुप्रै महिला दिदीबहिनीहरूको पेसा सक्यो, पेसा खोसियो होइन, रक्सी बेचेर जाँड बेचेर पनि छोराछोरीको फिस तिर्ने पैसा, बच्चा बच्चीको रोजीरोटीदेखि परिवार पाल्ने पेसा बनेको थियो। यो सरकारले यो चाहिँ बन्द गरिदियो भनेर थुप्रै महिलाहरूको चित्त पनि दुखेको होला, चित्त पनि दुख्न सक्छ। समाजमा त्यस किसिमको भ्रम पनि पर्न सकेको हुन्छ। मलाई लाग्छ यो केही समयपछि तपाईँहरू सबैले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। यो निषेध गर्ने कुरा पछि कालान्तरपछि फाइदा हुन्छ, यो ठिक गरेको रहेछ स्थानीय सरकारले भन्ने कुराको महसुस त्यतिखेर मात्रै गर्नुहुन्छ। तपाईँहरूको पेसा व्यवसायलाई सुरक्षित गर्नको निम्ति नेपाल सरकारसँग कानुनको अभाव छ। सङ्घीय सरकारसँग कानुन छैन, प्रदेश सरकारसँग कानुन छैन, स्थानीय सरकारले कानुन बनाउन सक्दैन। यदि कानुन बन्यो भनेपछि होइन, कुनै विधि बन्यो भनेपछि, सरकारले त्यस किसिमको कानुन बनाउने परिपाटीको विकास गर्यो भनेपछि रुन्टीगढी गाउँपालिका घरेलु मदिरालाई बिक्री वितरण गर्ने, प्रशोधित गर्ने, ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने, प्याकेजिङ गर्ने र बजारमा पठाउने तपाईँहरूको पेसा व्यवसायलाई थप चाहिँ समृद्ध गराउने सवालमा स्वाभाविक रूपमा गम्भीर हुन्छ, सोच्छ। मात्रै कानुन अभाव भएको कारणले गर्दा कानुनको खोजीमा छ। यदि त्यो कानुन बन्यो भनेपछि तपाईँहरूको पेसासँग जोड्ने कुरामा हामीले थप एकदमै समृद्ध टाइपले अलिकति अपडेट भर्सनमा चाहिँ तपाईँहरूको पेसालाई अगाडि बढाउने गरेर हामीले सोच बनाएका छौँ। हामी भन्छौँ त्यो कानुन बन्यो भनेपछि घरेलु मदिरालाई ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, मार्केटिङ गर्ने भन्ने उद्देश्य राख्छौँ। कसैले मकैको जाँड बनाउने जिम्मा दिउँला, कसैले गहुँको जाँड बनाउने जिम्मा दिउँला, कसैले रक्सी बनाउने जिम्मा दिउँला, अनि त्यसपछि कसैले चाहिँ त्यसमा लाग्ने बिरुवा बनाउने जिम्मा दिउँला। सबै ठाउँबाट भएका रक्सीहरू एउटा चाहिँ दुध सङ्कलन गरेको जस्तो सङ्कलन केन्द्र बनाउला, त्यसमा हामीले लेबल थपौला, त्यसमा फ्लेभर थपौला, एउटा चाहिँ ब्रान्ड क्रिएट गरौँला र बाहिर पठाउँला। त्यस हिसाबले सोच हामीले स्वाभाविक रूपमा बनाएका छौँ। तर हामीसँग कानुनको अभाव यदि त्यो कानुन बन्यो भनेपछि त्यसलाई हामीले त्यसरी चाहिँ ढाल्न सक्छौँ। अहिलेको लागि यो समाजमा घरेलु हिंसा निम्त्याउनको निम्ति एकदमै सबैभन्दा बढी भूमिका खेल्ने भनेको यो घरेलु मदिरा छ। यो घरेलु मदिरालाई हामीले नियन्त्रण गर्नको निम्ति तपाईँ हामी सबै एकजुट हौँ। यसमा सबैले सहयोग गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा आउनुभएका सबै आमाहरू, दिदीहरू, होइन बहिनीहरू सबैलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेपछि हिंसा समाजमा एकपटक आउँदैन। हिंसा घरबाट सुरु हुन्छ। छोरीमाथि हुने हिंसा, छोरामाथि हुने हिंसा, एउटा श्रीमतीले श्रीमानमाथि गर्ने हिंसा, एउटा श्रीमानले श्रीमतीमाथि गर्ने हिंसा, यी सबै किसिमका हिंसा घरबाटै सुरु हुन्छ। त्यस हिसाबले हामी घरमै केही सकारात्मक सोच सिर्जना गर्ने गरेर हामी अगाडि बढौँ। तपाईँहरूको साथमा स्थानीय सरकार सधैँ रहिरहनेछ। हामीसँग भएको स्रोत, हामीसँग भएको सामर्थ्य, हामीसँग भएको अधिकारलाई प्रयोग गरेर तपाईँहरूको जीवन बदल्नको निम्ति, तपाईँहरूको समाज रूपान्तरण गर्नको निम्ति, तपाईँहरू माझ भएका, हामी माझ भएका थुप्रै गरिबीको कुराहरूलाई अन्त्य गर्नको निम्ति हामी प्रतिबद्ध हुनेछौँ, प्रतिबद्ध रहनेछौँ र तपाईँहरूका सबै पीडाहरूमा मलम लगाउनको निम्ति हामी अगाडि बढ्नेछौँ। त्यसको लागि सबै सहभागी मित्रहरूलाई, दिदीबहिनीहरूलाई म सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।